अब नेपालमा बसेर काम गर्नलाई केले रोक्छ तपाईँलाई?
अब त्यसको लागि वातावरण अनुकूल हुनुपर्छ।
फेरि
राज्य संयन्त्रले हामीहरूलाई त्यो वातावरण, त्यो बाटो बनाइदिएन भने अलिकति असहज नै महसुस हुन्छ। अब होइन, यो नयाँ पार्टीको नयाँ अभियानको आवश्यकता किन छ भन्ने कुरामा चाहिँ हामीहरूले देख्यौँ 20-25 वर्षको नेपालको राजनीतिक कालखण्डलाई हामीहरूले निहालिरहेका छौँ। आम जनताले परिवर्तन कहीँ पनि महसुस गरेकै छैन। तपाईँको पात्र बदलिएको हो, प्रवृत्ति उस्तै छ, यो खालि अनुहार परिवर्तन भएको छ। त्योभन्दा उपरान्त हामीहरूले देख्ने गरी र महसुस गर्ने गरी राजनीतिक रूपमा चाहिँ केही परिवर्तन भएको छ जस्तो मलाई लाग्दैन।
मैले यो सङ्गठनकै विषयमा नै जोडेँ, परिवर्तन भएन, परिवर्तन भएन भनेर त सबैले भन्छन्। आखिरमा परिवर्तन भनेको चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा, तपाईँको सङ्गठनको विचारमा?
अब संविधान बन्दै गर्दाखेरि हामीहरूले र हाम्रो अभियानले तपाईँको सर्वोच्च अदालतबाट एउटा आदेशै जारी गरायौँ, right to reject, right to recall भन्ने। अब यो right to reject, right to recall भनेको अब असलमा जनतालाई त्यो अधिकार नहुने भने जनताको हातमा अधिकार चाहिँ के छ त? 5 वर्षमा एकचोटि भोट हाल्ने।
नेपालमा फर्केर अन्तिम चरणमा गर्ने काम चाहिँ के हुन्छ तपाईँले?
अब सबैभन्दा पहिला त राजनीतिक रूपमा चेतनाको सबैमा विकास हुन जरुरी छ। त्यसको लागि अब पहल कदमी कसैले न कसैले लिनै पर्छ। मैले मेरो ठाउँबाट लिने सोच हैन, त्यो प्रण मेरो छँदैछ। सुरुमै पनि भनेको थिएँ नि, कुराजनीति भन्ने, यो कुराजनीति हो। यस्तो संस्कार, यस्तो विकृति, यस्तो विसङ्गति विरुद्ध चाहिँ अब आवाज उठाउने, जनचेतना फैलाउने नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। युवाहरूलाई विदेश जानबाट रोक्नु छ, देशलाई चाहिँ एउटा उन्नतितर्फ लानु छ भने सबैभन्दा पहिला राज्य सत्तामा अथवा राजनीतिक दलमा अथवा नेतृत्वमा दूरदर्शिता भएको लिडर नै हुनुपर्छ। यसको मुख्य कारण भनेको व्यावसायिक राजनीति नै हो र यसलाई सबैभन्दा पहिला यो व्यावसायिक राजनीतिलाई, यस्तो विकृत राजनीतिलाई चिर्न सकियो भने र सुसज्जित समाज निर्माण गर्न सकियो भने चाहिँ बल्ल युवाहरूलाई पलायन हुनबाट रोक्न सकिन्छ भन्ने लाग्छ मलाई।
नमस्कार दर्शकबिन, डेली लाइफ भ्लगमा तपाईहरुलाई स्वागत छ। नयाँ नयाँ खोजमूलक समाचारको लागि हामीलाई सब्स्क्राइब गरी अल नोटिफिकेसन पनि अन गर्न नबिर्सिनुहोला।
नमस्कार। पर्देश देखी घरदेशसम्मका कुरा आजको हाम्रो कुराकानीको एउटा फरक प्रस्तुतिमा आज हामीसँग क्षितिज बराल हुनुहुन्छ, जो विगत लामो समयदेखि विभिन्न देशमा 11 वर्षदेखि काम गर्दै नेपाल आउनुभएको छ छुट्टीमा, फेरि पनि जाने मोडमा हुनुहुन्छ। उहाँ एउटा सचेत युवा जसले विकृति विसङ्गतिका विरुद्धमा निरन्तर सामाजिक सञ्जालमा आवाजहरू बुलन्द गर्दै आएको हामीले देखेका छौँ र नेपाल आउनुभएको अवसरमा हामीसँग आज कुराकानीको चरणमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ क्षितिजजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
मैले सुरुमा भने परदेशबाट घरदेशसम्मको यात्रा, आज तपाईँ परदेशबाट आउँदै हुनुहुन्छ, घर पुग्नु भएको छैन, कस्तो लागिरहेछ?
अब कस्तो हुन्छ भने नि सर, विदेश बस्ने हाम्रो जति पनि हामी नेपालीहरू छौँ, युवाहरू छौँ, विदेशमा छौँ, यो बाध्यता हो, रहर होइन। घर परिवार, आफन्त, गाउँ, आफ्नो देश छोडेर विदेशी नै रहर कसैलाई पनि हुँदैन। तर अब वर्षौँदेखि नेपालको राजनीति, अझ म त कुराजनीति भन्न रुचाउँछु, यसका आयामहरूले गर्दाखेरि हामी विदेशिनु बाध्य परेका छौँ। यो बडो दुःख लाग्छ। अब घर आएको प्रसङ्गमा त आफ्नो स्वदेश, आफ्नो मातृभूमि आउँदा स्वाभाविक रूपमै एक्साइटेड हुन्छ, रमाइलो लाग्छ।
एक्साइटेड हुनुहुन्छ होइन? ओके, त्यो अब घर जाँदै गर्दाखेरि आफ्नै गाउँ फर्किआएँ भन्ने खालको त्यो होइन, त्यो खालको एउटा।
हजुर, त्यो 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 फिलिङ हुन्छ।
अब नेपालमा बसेर काम गर्नलाई केले रोक्छ तपाईँलाई? फेरि फर्केर जाने कुरा गर्दै हुनुहुन्छ, अनौपचारिक कुरामा तपाईँले व्यक्त गर्नुभएको हुनाले मैले सोधेँ।
अब कस्तो हुन्छ भने नि सर, अब स्वदेशमै बसौँ, केही गरौँ भन्ने इच्छा चाहना त हुन्छ, स्वाभाविकै हो। तर अब त्यसको लागि वातावरण अनुकूल हुनुपर्छ हैन। वातावरण बनाउने संयन्त्र भनेको राज्य संयन्त्रै हो। राज्य संयन्त्रले हामीहरूलाई त्यो वातावरण, त्यो बाटो बनाइदिएन भने अलिकति असहज नै महसुस हुन्छ। र अहिलेको परिप्रेक्ष्यमा पनि भएको त्यही नै हो। आज मात्रै पनि म अब आउँदै गर्दाखेरि एयरपोर्टबाट आउनेको भन्दा जाने युवाहरूको, विदेशी नै युवाहरूको धेरै लामो लाइन मैले आज पनि देखेको थिएँ। यसको दोष हाम्रो राज्य संयन्त्र, राज्य सञ्चालकहरूले नै लिनुपर्छ जस्तो लाग्छ मलाई।
मैले तपाईँलाई एउटा व्यक्तिगत प्रश्न, यो 11 वर्ष लामो विदेश बसाइले कति कमाउनु भयो, के गुमाउनु भयो, के लाग्छ?
कमाउन त के कमाइयो र सर, कमाइएन। गुमाउन चाहिँ अब खुन पसिना बगाउने अर्काको लागि भन्ने कुरा त छँदैछ होइन। अब पुरै एउटा महत्त्वपूर्ण समय होइन नै खेर फालिसकियो जस्तो लाग्छ, फिल हुन्छ त्यस्तो।
अलिकति तपाईँले अलिकति गम्भीर जस्तो भावनात्मक कुरा गर्नुभयो। महत्त्वपूर्ण समय भन्दाखेरि चाहिँ एउटा उमेरको कुरा होइन, विदेशमा फालेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यो एकदमै गम्भीर कुरा छ।
हजुर, पक्कै पनि गम्भीर भयो।
अब सँगसँगै सामाजिक सञ्जालमा देख्दाखेरि हजुरले देशमा रहेका विकृति विसङ्गति विरुद्ध चाहिँ खरो रूपमा तपाईँले लेख्नुहुन्थ्यो। यो हिसाबले तपाईँ एउटा अभियन्ताको रूपमा पनि देखिनु भएको हुनाले अहिले हजुरको सक्रियता संस्थागत हिसाबले केमा आबद्ध हुनुहुन्छ?
अहिले म संस्थागत रूपमा त अब स्वतन्त्र राष्ट्रिय अभियान नेपालको सदस्यको रूपमै छु होइन। अब हाम्रो युएईको कार्य समितिमा उपसचिवको रूपमा कार्यरत छु भन्नु पर्ला अहिलेसम्म चाहिँ।
अब यो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल भन्नुभयो होइन, अब यसको दुवै समितिमा सर हुनुहुन्थ्यो, अहिले नेपाल आउनुभयो, फेरि अब यतै पनि जोडिनु होला, त्यो तपाईँहरूको सङ्गठनको विषयवस्तु रह्यो। यो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल भनेको चाहिँ के हो र यसमा कसरी आबद्ध हुनुभयो, केही बताइदिनुहोस्।
स्वतन्त्र राष्ट्रिय अभियान भनेको चाहिँ म यसलाई धेरै लामो चर्चा गर्नुभन्दा पनि एउटा के भन्न रुचाउँछु भने यो हामी नेपाली र नेपालको माटो सुहाउँदो, अझ म यसलाई नेपालवाद भन्न रुचाउँछु होइन, यो सुहाउँदो र यसको उद्देश्य भनेको चाहिँ तपाईँको भोलिका मेरा पिँढीहरू, मेरा सन्ततिहरूले चाहिँ अब हामीहरूले जस्तै विदेशमा गएर खुन पसिना बगाउनु नपरोस्, यहीँ केही गर्ने वातावरण सिर्जना गरियोस् भन्ने उद्देश्यका साथ राजनीतिक, वैचारिक र साङ्गठनिक रूपमा चाहिँ दूरदर्शिता बोकेको एउटा सङ्गठन हो भन्न रुचाउँछु।
यसका एजेन्डा अवधारणाहरूका कुराहरू होलान् होइन, त्यो हिसाबले पनि अरू पनि धेरै पार्टी धेरै अभियानहरू छन्, फेरि पनि किन नयाँ अभियान नयाँ पार्टीको आवश्यकता छ त, किन लाग्नुभयो यसमा तपाईँ?
हजुर, अब होइन, यो नयाँ पार्टीको नयाँ अभियानको आवश्यकता किन छ भन्ने कुरामा चाहिँ हामीहरूले देख्यौँ 20-25 वर्षको राजनीतिक, नेपालको राजनीतिक कालखण्डलाई हामीहरूले निहालिरहेका छौँ। हाम्रो उमेरको कुरा गर्नुपर्दाखेरि अब इतिहास पढेका कुराहरू तिनीहरू छँदैछन् होइन। भयो चाहिँ के भन्नुहुन्छ भने यहाँ परिवर्तनका ठुला ठुला नाराहरू लगाइए होइन, यति परिवर्तन भए, उति परिवर्तन भए, धेरै कुराहरू भए, गरिए, तर यथार्थमा हेर्ने हो भने परिवर्तन कहीँ पनि देखिएको छैन। आम जनताले परिवर्तन कहीँ पनि महसुस गरेकै छैन। तपाईँको पात्र बदलिएको हो, प्रवृत्ति उस्तै छ होइन, चेतनाको स्तर उस्तै छ। शासकले जनतालाई एउटा दासकै रूपमा हेर्ने जुन राजा महाराजाहरूको चरित्र छ नि, त्यो अहिलेका हाम्रा शासकहरूमा जस्ताको तस्तै छ। त्यसो हुँदाखेरि यो राजनीतिक रूपमा परिवर्तन भएको भन्ने आधारहरू कहीँ पनि छैन। यो खालि अनुहार परिवर्तन भएको छ। त्योभन्दा उपरान्त हामीहरूले देख्ने गरी र महसुस गर्ने गरी राजनीतिक रूपमा चाहिँ केही परिवर्तन भएको छ जस्तो मलाई लाग्दैन।
मैले यो सङ्गठनकै विषयमा नै जोडेँ। परिवर्तन भएन, परिवर्तन भएन भनेर त सबैले भन्छन्, आखिरमा परिवर्तन भनेको चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा, तपाईँको सङ्गठनको विचारमा?
अब परिवर्तन भनेको कस्तो भने हामीहरूले एउटा उठाउँदै आएको मुद्दा 10 वर्ष अगाडि अदालतले पनि दोस्रो संविधान सभाको निर्वाचन पछाडि संविधान बन्दै गर्दाखेरि हामीहरूले र हाम्रो अभियानले तपाईँको सर्वोच्च अदालतबाट एउटा आदेशै जारी गरायौँ, right to reject, right to recall भन्ने। अब यो right to reject, right to recall भनेको अब असलमा जनतालाई त्यो अधिकार नहुने भने जनताको हातमा अधिकार चाहिँ के छ त? 5 वर्षमा एकचोटि भोट हाल्ने, अनि 5 वर्षसम्म फेरि जनता थन्केर बस्ने, नेताले चाहिँ अब तपाईँको मनपरी गरिराख्ने। यो प्रवृत्तिलाई रोक्नलाई हामीहरूले जोरदार रूपमा उठाउँदै आएको चाहिँ right to reject, right to recall नै हो होइन। यसले गर्दाखेरि के चाहिँ हुन्छ भने नेतालाई जनताप्रति जवाफदेही हुनलाई त्यो बाध्यात्मक स्थिति सिर्जना गर्छ।
त्यसैले हामीहरूले जोरदार रूपमा यो कुरा उठाइरहेछौँ होइन। यो हाम्रो मात्रै मुद्दा हुनुपर्छ भन्ने होइन। जति पनि नेपालमा पुरानादेखि लिएर नयाँ अभियन्ताहरू छन् या पार्टीहरू छन्, यी सबैले चाहिँ अमल गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई यो।
हजुर, अब सँगसँगै मैले अब हामी अन्त्य अन्त्यमा छौँ, मात्रै मैले जोड्न खोजेँ, यो लामो चाहिँ परदेशको बसाइँ भएको अघि नै भन्नुभयो तपाईँले कि आफ्नो उमेर बैसा पनि सबै परदेशमै बिताइयो। अब नेपालमा फर्केर अन्तिम चरणमा गर्ने काम चाहिँ के हुन्छ तपाईँले?
अब सबैभन्दा पहिला त राजनीतिक रूपमा चेतनाको सबैमा विकास हुन जरुरी छ। त्यसको लागि अब पहल कदमी कसैले न कसैले लिनै पर्छ। मैले मेरो ठाउँबाट लिने सोच होइन, त्यो प्रण मेरो छँदैछ। फेरि पनि अब पारिवारिक व्यवस्थाहरू बाध्यताहरू आफ्ना ठाउँमा छन्। अब यहाँ नेपालको राजनीतिलाई हेर्ने हो भने राजनीति चाहिँ अब सेवा भएको छैन, यो व्यवसाय नै भइरहेछ होइन। अब व्यावसायिक राजनीति गर्नेहरूले त्यसैबाट खाइपाई कमाइ ल्याइरहेछन् होइन। अब हामीहरूले त्यो गर्न सुहाउँदैन पनि, त्यो नैतिकताभन्दा बाहिरको कुरा हो, राजनीतिभन्दा पनि बाहिरको कुरा हो। अघि मैले सुरुमै पनि भनेको थिएँ नि, कुराजनीति भन्ने यो कुराजनीति हो। यस्तो संस्कार, यस्तो विकृति, यस्तो विसङ्गति विरुद्ध चाहिँ अब आवाज उठाउने, जनचेतना फैलाउने नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जो अघि पनि भन्नुभएको थियो तपाईँ आउँदै गर्दाखेरि जानेको सङ्ख्या बढी देखियो, अब यो जाने सङ्ख्यालाई कम गर्ने, रोक्ने त्यस्तो खालको योजना भिजन कसरी चाहिँ निर्माण हुनुपर्छ त?
अब एउटा कुरा त युवाहरूलाई विदेश जानबाट रोक्नु छ, देशलाई चाहिँ एउटा उन्नतितर्फ लानु छ भने सबैभन्दा पहिला राज्य सत्तामा अथवा राजनीतिक दलमा अथवा नेतृत्वमा दूरदर्शिता भएको लिडर नै हुनुपर्छ सबैभन्दा पहिलो कुरा त। अब हामी सबैले भन्ने गर्छन् औद्योगिकरण यो ऊ गर्ने, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने एउटा राजनीतिक दलको नेता तपाईँको पजेरो चढेर हिँड्छ, उसको आय स्रोत के हो कसैलाई थाहा छैन होइन, करोडौँको गाडी चढेर हिँड्छ। तर एउटा मजदुर तपाईँको आफूले जान्दादेखि मजदुर गर्छ, बुढो हुन्जेलीसम्म मजदुर गर्छ, उसले त्यो गरेको मजदुरीले आफ्नो पेट पाल्ने भन्दा केही पनि गर्न सक्दैन। यसको मुख्य कारण भनेको व्यावसायिक राजनीति नै हो र यसलाई सबैभन्दा पहिला यो व्यावसायिक राजनीतिलाई, यस्तो विकृत राजनीतिलाई चिर्न सकियो भने र सुसज्जित समाज निर्माण गर्न सकियो भने चाहिँ बल्ल युवाहरूलाई पलायन हुनबाट रोक्न सकिन्छ भन्ने लाग्छ मलाई।
अन्तिम चरणमा छौँ, मात्र एउटा भेटघाटलाई हामीले सौहार्द बनाउनको लागि अन्त्यमा केही छुटेका केही भन्नु छ?
अब म त यति भन्छु सबैजनालाई, सबैभन्दा पहिला त हामीहरूले देश कसरी बनाउने भन्ने नै चिन्तन गर्ने हो। हुन त हामीहरू अहिले राज्य सत्ता कब्जा गरिहाल्ने अनि भटाभट देश बनाइहाल्ने त्यो वातावरण त छैन, तर जो जो हामी जहाँ जहाँ छौँ सबैभन्दा पहिला आफू चेतनशील हुने, आफ्नो नेतृत्वलाई झकझक्याउने, आफ्नो नेतृत्वलाई चाहिँ जिम्मेवार बनाउने, जवाफदेही बनाउने काम सबैले आफ्नो ठाउँबाट आफूले कर्तव्य निभाइयो भने व्यक्तिगत स्वार्थको पछाडि भन्दा नि राष्ट्रिय स्वार्थलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने चिन्तन अहिलेका शिक्षित युवाहरूले, बौद्धिक युवाहरूले गरिदिने हो भने मात्रै पनि देश अगाडि बढ्न धेरै मद्दत पुग्छ जस्तो लाग्छ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद।